जापान भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल आज स्वदेश फर्किएका छन्। 4 दिने औपचारिक भ्रमण सकेर उनी नारिता विमानस्थलबाट स्वदेश प्रस्थान गरेका हुन्। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलसहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ पुगेका थिए। उनी नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन सोमबार जापान पुगेका हुन्। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव विशेष स्वागत समारोहमा सहभागी भए। उनले समारोहमा सम्बोधन पनि गरे। त्यस्तै टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गरे। उनीसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाए र जापानका विदेश राज्यमन्त्री होरी इवाओले शिष्टाचार भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा जापानी व्यापारिक समुदाय र यहाँ रहेको नेपालीहरूको कार्यक्रमलाई पनि उनले सम्बोधन गरे। उनले जापान स्थित नेपाली राजदूतावासको अवलोकन समेत गरे। राष्ट्रपति पौडेललाई मंगलबार जापान सरकारका तर्फबाट गार्ड अफ अनर प्रदान गरिएको थियो। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। जापानी सम्राटसँगको भेटघाटका अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गरे। जापानले नेपाललाई मानव संसाधन, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति जगेर्ना लगायतका क्षेत्रमा सहयोग गरिरहेको छ। यसबाट नेपाल र नेपाली अत्यन्त लाभान्वित भएका छन्। जापानका सम्राट नारुहितोसँग भएको कुराकानीमा राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले दुवै देश गौतम बुद्धको शिक्षा र आदर्शबाट प्रेरित रहेको पनि बताए। बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल र जापानका जनजाति बीचको सम्बन्धलाई सुमधुर बनाउन बलियो पुलको काम गरेको छ, राष्ट्रपति पौडेलले भने। दुवै देशबीच इतिहास, संस्कृति र आपसी सहयोगमा लामो समयदेखि आधारित सम्बन्ध कूटनीतिक सम्बन्ध स्थापना यता अझ निकट र गहिरो मित्रताको साथ अघि बढेको राष्ट्रपति पौडेलको भनाइ थियो। यस वर्ष हामीले मनाउँदै गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव हामी बीच स्थापित द्विपक्षीय सम्बन्धको एक कोशे ढुङ्गा हो, राष्ट्रपति पौडेलले भने। उच्चस्तरीय भ्रमणको आदान प्रदानले दुवै देशबीचको सम्बन्धलाई थप मजबुत बनाएको बताउँदै राष्ट्रपति पौडेलले सन् 1987मा राजकुमारका रूपमा सम्राट नारुहितोको मैत्रीपूर्ण र विशिष्ट भ्रमणका क्रममा काठमाडौँ, भक्तपुर, पोखरा र लुम्बिनीको भ्रमणको स्मरण गरेका थिए। साथै उनले 2020मा आफूलाई Grand Cordon of the Order of the Rising सनबाट विभूषित गरेकोमा सम्राट र जापान सरकारप्रति आभार व्यक्त गरे। राष्ट्रपति पौडेलले नेपाल सरकार र जनताका तर्फबाट जापान सरकारको सद्भावना र सहयोगका लागि आभार प्रकट गर्दै सम्राट र साम्राज्ञीलाई अनुकूल समयमा नेपाल भ्रमणका लागि निमन्त्रणा पनि दिएका छन्। सो अवसरमा जापानका सम्राट नारुहितोले नेपाल जापान कूटनीतिक सम्बन्धको वार्षिक उत्सव हर्षोल्लासका साथ मनाउनु पर्ने बताए। उनले सन् 1986मा आफूले गरेको नेपाल भ्रमणको याद आफूलाई अझै ताजै रहेको उल्लेख गरेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिए। सम्राट नारुहितोले पोखरामा सारङकोट पदयात्रा गर्दा त्यहाँ महिलाहरूले खानेपानीका लागि गाग्री थापेको दृश्य देखेर पानीका विषयमा अध्ययन गर्ने प्रेरणा प्राप्त भएको सन्दर्भ उल्लेख गरे। उनले नेपाललाई जापानले सकेसम्म सहयोग गर्ने बताउँदै प्राकृतिक विपदहरूमा दुवै देशले एक अर्कालाई सहयोग गर्दै आएको स्मरण गरे। सम्राट नारुहितोले नेपाल जापान सम्बन्ध विकासमा राष्ट्रपति पौडेलले पुर्याएको योगदानलाई सम्झेर जापानले सम्मान गरेको बताए।